नमस्कार, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष मेरो करेसा बारी शीर्षकको कविता लिएर उपस्थित भएको छु। यो शार्दूल विक्रीडित छन्दमा रहेको छ। यसका रचनाकार हुनुहुन्छ आदरणीय महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। कवितालाई म यसरी सुरुवात गर्छु। खायो जागिर लेख्छ खाली कविता, अल्छी छ यसको मती, के नै जान्दछ लम्फु विष्णुहरिले भन्लान् नचिन्ने जति। बारी खन्दछु गोड्छु झार दिनकै, बन्दै बडो किस्मती, पोख्छिन् जाँगर सार्न बोट बिरुवा, दुर्गा प्रिया श्रीमती। अहिले आँप फलेछ झ्याङ हरियो, मुन्टा बढे इस्कुस, रायो साग थिच्यौछ खान अहिले, गावा तथा गुन्द्रुक। फर्सीका कुकुना बढे हलहली, सप्र्यो निकै कर्कलो, बारी छैन फराकिलो तिउनको, खाँचो टरे यही भलो। गिट्ठा भ्याकुर बारमा लहरिए, लौका सिमी कागती, गोलभेडा धनियो प्रशस्त छ कडी, पत्ती कुनामा कति। फैलेका लहरा झुले तरुलका, बारी लता कुञ्ज झैँ, आफ्नै गर्छु बयान फुरफुर भई, के साधुन चुप्पी सधैँ। मेवा फल्न सकेन कान्तिपुरमा, बोटै मर्यो सुन्तला, कौसीमा गमला र फुल पनि छन्, फुल्दै गयो मुन्तला। भन्टाले मुख मिचियो लहरियो, अहिले घिरौलो पनि, यही हो सम्पत्ति दाम छैन पसिना, काट्दैछु ज्यामी बनी। व्यापारी हुनु छैन खर्च घरको, टार्ने जमर्को छ यो, कोदालोसित जुध्छु दौडिन छुट्यो, व्यायाम पुग्ने भयो। राखेको पनि छैन कार घरमा, आफ्नै सिँढी चढ्दछु, सादा जीवन बाँच्नु तकदिर भयो, सन्तोषले तग्दछु। मान्छे झिक्छ र बाफ ठान्छ घटिया, केही स्वावलम्बी भए, आफ्नो ज्यान मसाज गर्न महँगा दोकान ताक्दै गए। बारीकै फल पोसिलो श्रम गरे, खान्छौँ विषादी किनी, रैथाने परिकार सेवन निको, जे फल्छ दैला मुनि। रैथाने परिकार सेवन निको, जे फल्छ दैला मुनि। धन्यवाद।